कस्तो
फेवातालको कुराको आइरहेछ नि।
फेवातालको मलाई थाहा छैन नि त उहाँको बारेमा सबै, त्यो म मिडियाले मात्रै भनेर म पत्याउँदिनँ।
नेपालले बनाएको सरकारै होइन भनेर भन्नुभयो, एआईबाट बनेको सरकार हो।
दुई शब्दले चाहिँ यो मतदाताले दिएको अभिमतै गलत हो भनेर भन्नु चाहिँ उचित होइन।
यो ऋण लिएर घिउ खाने प्रचलनका कारण निकै दुःख भोग्नुपर्छ। विगतमा ऋण लिएर भ्रष्टाचार गर्ने र आफू र आफ्ना दलका कार्यकर्तालाई पोस्ने काम भएको हुँदै गर्दा नेपाली जनताले ठुलो दुःख पाएका हुन्।
सो अब हाम्रो सरकार एकदमै एक्सन ओरिएन्टेड छ। त्यही भएर अब 100वटा जुन हाम्रो सूची आएको छ बाहिर, द्रुत गतिमा सरकार बढेको छ।
त्यो अवस्थामा
पक्नु चाहिँ यो हप्ता पर्खिनुहोस्, त्यसपछि हामी अन्तिम टुङ्गो।
अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ। हामी सदनमा उठ्न।
तर ऋण किन लियो, ऋण लिन पाइन्छ कि पाइँदैन भनेर प्रश्न उठाउनुभन्दा यो अविच्छिन्न उत्तराधिकारी भएको हुँदा उसको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ।
संसदीय दलका नेताले त आरोपै लाउनु भयो विदेशीको सरकार हो यो।
त फेरि समस्या के छ भने ज्वाइँ साहब ससुरा भन्ने कुराहरू आइरहेको छ।
यो कुरा चाहिँ तपाईँहरू जस्ता पत्रकारलाई फेरि पनि म भन्छु, मेरो आग्रह हो, यो चाहिँ के भने जानी जानिकन त्यो गगन थापालाई प्रहार गर्नको निम्ति, अर्जुन नरसिंहलाई प्रहार गर्नको निम्ति तपाईँहरूले भनिराख्नु भएको छ।
को कुरा आइरहेको छ, तपाईँ त सत्ता पक्षको सांसद पनि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? जुन फेवातालको कुराको आइरहेछ नि।
कस्तो गृहमन्त्री? फेवातालको त्यो अब मैले बुझ्नुपर्छ, त्यो मलाई थाहा भएन।
जग्गा
त्यो म मिडियाले मात्रै भनेर म पत्याउँदिनँ, के हो रियल बुझ्नु पऱ्यो नि त।
रियल कुरा
न उहाँलाई सोध्नु न, गृहमन्त्रीलाई नै गएर सोध्नु न, मलाई थाहा छैन नि त उहाँको बारेमा सबै।
हजुरहरूलाई पनि के हो भन्नु? ओके,
अब त्यो पत्रकारले लेखेको भरमा त मलाई पनि त के के भन्थ्यो नि त, त्यो त उहाँ हो कि होइन भनेर बुझ्नु पऱ्यो, उहाँलाई नै सोधे भइहाल्यो नि।
अब उपसभामुखमा यहाँको अब पहिला उपसभामुख हुनुहुन्थ्यो, अहिले उपसभामुखको लागि यो पदमा अब चयन अब भोलि पर्सि चाँडै हुँदैछ। अब यहाँको धारणा चाहिँ के छ त? उपसभामुख चाहिँ कस्तो व्यक्ति आयो भने हुन्छ, कस्ताले चाहिँ गर्न सकिँदो रहेछ भन्ने यो अनुभव यहाँको बताइदिनुहोस्।
अब उपसभामुख भनेको अब हाम्रो अहिले सभामुख हाम्रो सत्ताबाट हुनुहुन्छ, उपसभामुख अर्को पार्टीको हुनुपर्छ होइन। अब हाम्रो अब उहाँहरू अब कुन पार्टीले उहाँहरूले कोसिस गर्नुभयो होला नि त, कुन पार्टी अगाडि बढाउने भनेर। हाम्रो मेन प्रतिपक्षी पार्टीको त प्रतिपक्षी संवैधानिक परिषदमा प्रतिपक्षी पार्टीको त्यत्तिकै पनि भइहाल्छ, अलिकति ब्यालेन्स हुनुपर्छ होला सबै पार्टीको चाहिँ। जस्तो त्यहाँ चाहिँ प्रतिपक्षीमा नभएको पार्टीबाट चुन्यो भने राम्रो होला जस्तो लाग्छ।
भनेपछि नेपाली काङ्ग्रेसतिरबाट
किन नेपाली काङ्ग्रेसको त प्रतिपक्षी भइहाल्यो नि, उहाँहरू संवैधानिक परिषदमा हुन्छ, उपसभामुख पनि संवैधानिक परिषदको हो, अर्को पार्टीको हुनु पर्यो, अर्को पार्टीको हुनु पर्यो।
त्योभन्दा अर्को पार्टी।
र त्यहाँ पनि अब 6जना ब्यालेन्स छ नि, 6जना ब्यालेन्समा चाहिँ एउटा समावेशिताको पनि हुनु पर्यो। त्यहाँ चाहिँ अब आर्यन हुनुहुन्छ बढी भने एउटा चाहिँ आदिवासीबाट महिला हुनु पर्यो।
ओके, हस्, महिला हुनु पर्यो।
नेपाली काङ्ग्रेसलाई चाहिँ नि कस्तो भने यो ढिलासुस्ती हरेक कुरामा ढिलासुस्ती गर्ने, यो संसदीय दलको नेता चयनमा चाहिँ तपाईँको चाहिँ ज्येष्ठ सदस्यको हिसाबले यहाँ चाहिँ नि कुर्या हो कि के चाहिँ भयो, किन?
यो सुन्नुहोस्, यहाँ यो ढिला सृष्टि केही हुँदै होइन, हामी यो हप्ताभित्रै यसलाई टुङ्गो लाउँछौँ। म ज्येष्ठ सदस्यको नाताले संसदको सभामुखको दायित्व निर्वाह गर्नुपर्ने भए हुनाले जबसम्म सभामुखको दायित्व निर्वाह गर्नुपर्छ त्यति बेलासम्म पार्टीका कुनै कार्यक्रम र पार्टीगत रूपबाट सहभागी हुन नहुने स्थिति भए हुनाले हाम्रा पदाधिकारी साथीहरूले त्यो थकित हुनुभयो, गर्नुभयो हो। भोलि नै हाम्रो संसदीय दलको मिटिङ बस्दैछौँ, 2-3 दिनभित्रै नै हामी यसलाई टुङ्ग्याउँछौँ। यो कुनै अत्यन्त ठुलो जटिल विषय होइन।
बहुतै जटिल भयो नि अहिलेसम्म संसदमा आउँदै गर्दाखेरि संसदीय दलको नेतासहित आउँदाखेरि प्रमुख प्रतिपक्षी दल पनि हो यो अहिलेका लागि।
तपाईँलाई नै कुरिरहेको, तपाईँलाई नै कुरिरहेको त होइन।
अनि त्यो अवस्थामा
पख्नुहोस् चाहिँ यो हप्ता पर्खिनुहोस्, त्यसपछि हामी अन्तिम टुङ्गो लाउँछौँ।
अनि के हो दाबी त दुई चारजनाको छ रे त लगातार।
हुन्छ त, दाबी हुनुहोस्, बसेर एकीकृत गरेर हामी जे निर्णय गर्छौँ सहमतिमा गर्छौँ।
तपाईँ ब्याक हुने सम्भावना कति छ?
अहिले को ब्याक हुने को अगाडि बढ्ने भन्दा पनि हामी सहमतिमै छलफल गरेर एउटा निष्कर्ष आउँछौँ।
त फेरि समस्या के छ भने ज्वाइँ साहब ससुरा भन्ने कुराहरू आइरहेको छ यसमा त।
यो कुरा चाहिँ तपाईँहरू जस्ता पत्रकारलाई फेरि पनि म भन्छु, मेरो आग्रह हो, यो चाहिँ के भने जानी जानिकन त्यो गगन थापालाई प्रहार गर्नको निम्ति, अर्जुन नरसिंहलाई प्रहार गर्नको निम्ति तपाईँहरूले भनिराख्नु भएको छ।
मैले यो सुन्नु अन्त होइन यो
हामीले भनेका छौँ कि अन्तबाट आएको कुरा प्रतिनिधि आवाज यहाँ आइरहेको छ।
बनिरहेछ नि।
यो यो चाहिँ नि के भन्दैन बनी बनाउ कुरा हो, त्यसले कुनै असर गर्दैन। गगन थापाको आफ्नो हैसियत छ, उहाँको आफ्नो नेतृत्व र व्यक्तित्व छ। म धेरै अगाडिदेखि मेरो यात्रामा राजनीतिक रूपले गरेर आएको हुँ। त्यो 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 नातालाई जोडेर व्याख्या गर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू कमसेकम तपाईँहरू त नेपालको इतिहासलाई राम्रै बुझिया मान्छे हो। बीपी गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँकै भान्जी उपसभापति भए होइन, आफ्नै भान्जी, अनि मन्त्री उपप्रधानमन्त्री नि भए होइन, अनि सुशील कोइराला भाइ उपसभापति कार्यवाहक सभापति, उहाँहरूको आफ्नो हैसियत थियो, इतिहासमा सङ्घर्ष गराउनु भएको थियो भयो। अब मेरो र गगनजीको आफ्नो व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँ छ, त्यसबाट जोडेर कुरा नगर्नुहोस्।
अब यो कुरालाई छाडेर
कसैले गर्छ भने उनीहरूलाई चाहिँ के छ भने मेरो हार्दिक धन्यवाद छ।
तपाईँलाई सजिलै भयो यो प्रश्न आएर आफ्ना कुरा भन्नु,
तपाईँहरू खुब लामो इतिहास बुझ्ने हुनुहुन्छ लेखकहरू, तपाईँहरूले जे जे थाहा पाउनुभयो झन् जब ल तपाईँहरूलाई चाहिँ धन्यवाद छ, मेरो तर्फबाट धन्यवाद दिनु।
धन्न बुझेको भन्नुभयो तपाईँले त। अब जस्तो हो अहिले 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 अर्को कुरामा जाउँ न त, यो कुरा छोडिदिउँ, नातावाद कृपावादको कुरो छोडिदिउँ, कम्तीमा अब नयाँलाई अवसर दिनुहोस्, तपाईँहरू मात्रै कति चाहिँ नि बस्ने भन्ने कुरो छ नि त,
धेरै पपुलारिटी भइसक्यो नि।
हेर्नुहोस्, हिजो क्यामरुनमा 93 वर्षको उपराष्ट्रपति भए पढ्नु भएको छ, सुन्नु भएको छ।
नयाँलाई अवसर दिनुहोस् न त, के भयो त?
पत्रकारले त राम्रो हामीभन्दा बढ्ता ज्ञान हुनुपर्ने हो। त्यस कारणले हेर्नुहोस्, राजनीति भने उमेर होइन, एज होइन, एजेन्डा हो, विचार हो। र फेरि कुनै पनि राजनीतिक दलमा के हुन्छ भन्दैन, हाम्रो नेपाली कङ्ग्रेस भने चाहिँ नि चेन्ज एन्ड कन्टिन्युटीमा विश्वास गर्छ, परिवर्तन र निरन्तरता, त्यो दुईटाको सम्मिश्रण नै आखिर पोलिटिक्स हो। तपाईँ हामी समावेशी भन्छौँ। समावेशी भने के? जात क्षेत्र धर्मको मात्रै होइन, पार्टीहरूभित्र विभिन्न उमेर समूहलाई पनि समावेश गरेर एकीकृत गरेर लाने प्रयास हो। त्यसमा कोही उपयुक्त योग्य पात्र छ भने जो पनि हुनसक्छ, तर उमेरको दृष्टिकोणले पनि मसँग सोध्नुहोस्, उमेर राजनीतिक क्षमता मूल्याङ्कन गर्ने आधार होइन।
तपाईँ छाड्नुहुन्न?
मैले छाड्ने र नछाड्ने त भनेकै छैन।
होइन, छाड्नुहुन्छ हुन्न प्रश्न भयो।
तपाईँ होइन, म जे हुन्छ सहमतिबाट हामी गर्छौँ, छाड्ने समात्ने कुरै छैन सर।
भनेको चुनावमै जानु पर्यो भने नि जाने हो,
सहमति भने चुनाव हुन्छ,
सहमति पनि चुनावै हो एक किसिमको, तर अर्को चुनाव क्या, दुईजना उम्मेदवार बनेर भिड्ने क्या,
सहमति नै गर्छौँ हामी। तपाईँ ढुक्क भएर जानुहोस्, भोलि पर्सि 2-3 दिन लाग्ला त्यसको निष्कर्ष।
नयाँबाट आउँछ कि पुरानोबाट?
अब त्यो हामी बसेर सहमति गर्दाखेरि अहिले मैले कसरी भन्छु, पक्का हुन्छ सर।
पक्का हुन्छ? सहमति भएन भने तपाईँ ब्याक हुनुहुन्छ,
अब सहमति भएन भने अर्को विकल्प त्यो बेला कुरा गरौँ।
अर्को सहमति हुन्छ?
अहिले किन निराश हुनुहुन्छ?
त्यो संस्थापक त नमिल्ने भन्छ नि त,
हामी त के
नमिल्ने भन्ने छ उनीहरूसँग सोध्नुहोस् न, नमिल्ने म मेरो मुखबाट किन सोध्नुहोस्? जसले नमिल्ने भन्छ किन नमिल्ने त्योसँग सोध्नुहोस्, भइहाल्छ।
यतिका दिनसम्म सभामुखको हैसियतमा तपाईँले यसरी संसद चलाउँदाखेरि यहाँको अनुभव कस्तो रह्यो?
तपाईँहरू मिलाउनु कोसिस गर्नु भएन रे।
होइन, अनुभव भने मैले दुईवटा तिनवटा सभा सञ्चालन गरेँ। मेरो अनुभव भने के छ भने सभामुख जहिले पनि सम्मानित, निष्पक्ष, स्वतन्त्र र ऊ सत्ता पक्षको भन्दा पनि संसदको विशेषाधिकारको रक्षक हुनुपर्छ। संसारभरिको चलन त्यही हो। मैले अहिले भर्खर पनि त्यहाँ सुनाएँ, तपाईँहरूले कतिले सुन्नुभयो। 1642 निरङ्कुश राजा चार्ल्स प्रथम, उसलाई राजतन्त्रलाई विरोध गर्यो संसदमा भनेर 400 कमान्डो लिएर भित्र बस्यो र सभामुखलाई ती मान्छेहरू कहाँ कहाँ छन् भन्। उसले घुँडा जो धसेर मलाई मार्ने भए मार, महाराज मलाई मार्ने भए मार, तर यो संसदभित्र हाउस अफ कमन्स, त्यहाँको हाउस अफ कमन्सभित्र मेरो आँखा छैन, मेरो जिब्रो चल्दैन, यो सदनले जे निर्देशन गर्छ त्यो पालना गर्छु, म सेवक हो, मलाई थाहा छैन तिनीहरूको हो। त्यो परम्पराबाट सुरु भएको छ स्पिकरको पद। त्यसैले सभामुख भने निष्पक्ष, पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक र सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नु होला भन्ने मलाई विश्वास
तपाईँ ससुरोको नाताले
त्यो त उहाँहरूले नै पहिलेको संसदमा राजनीतिक गन्ध आयो, तपाईँ आफ्नै पार्टीतिर अलि लचकता देखाउनु भयो भनेर संसदमा प्रश्न उठाउनुहुन्थ्यो। अब त्यही ठाउँमा आफू पुगिसकेपछि कसरी जिम्मेवारी सम्हाल्नु?
होइन। त्यसैले त म कसरी भनेर अहिले एक दिन पहिला शपथ ग्रहण गरिन्जेल कसरी भनेर भन्न सकिन्छ?
प्रतीक्षा गर्नुहोस्, परीक्षा गर्नुहोस्, तर उहाँहरूलाई भन्नुहोस् कि निष्पक्ष, पारदर्शी र राजनीतिक भनेर। हेर्नुहोस्, मैले अहिले भर्खर
तपाईँ ससुरोको नाताले सभामुख हुनुभयो, कस्तो लाग्यो नि?
होइन, त्यो अहिले भनिसकेँ मैले, 2 दिनका अनुभव त निष्पक्ष पारदर्शी हुनुपर्छ। मैले त्यो अनुसार गर्न जे सके गरेँ। अहिले भर्खर मैले तपाईँहरूलाई त्यहाँ सुनाएँ कि हात्ती भीमकाय हुन्छ, ठुलो हुन्छ, त्यसलाई एउटा सानो अङ्कुशले नियन्त्रण गरेर राख्छ। यदि त्यो अङ्कुश भएन भने हात्तीले भिरान लगाएर राखिदिन्छ। त्यसै जतिसुकै सङ्ख्या संसदमा होस्, प्रतिपक्ष भनेको अङ्कुश हो, त्यसलाई सम्मान गर्नुपर्छ र प्रतिपक्ष, सत्ता, सरकार सबै मिलेर अहिलेको राष्ट्रिय चुनौती जुन छ त्यसमा हामीले सामना गर्नुपर्छ।
यहाँहरूलाई अवगत नै छ, अघिल्लो 32 महिने संसदीय अभ्यासमा हामीले प्रतिपक्षी भएर खेलेका भूमिका, तत्कालीन अवस्थामा कार्यपालिका र व्यवस्थापालिका बीचको भिन्नतालाई त्यति जनताले महसुस गर्न नसकेको, नपाएको, त्यसपछि हामीले प्रतिपक्षमा सानो सङ्ख्या हुँदै गर्दाखेरि पनि त्यतिखेर हामीले जनताका मुद्दा सशक्त रूपमा उठाउँदै गर्दाखेरि खेलेका भूमिका, यी सबै अनुभवका कारण अहिलेको यतिखेर प्रतिनिधि सभामा सम्माननीय सभामुखको भूमिका निर्वाह गर्दै गर्दाखेरि सभामुखज्यूले यो भूमिकालाई न्याय गर्न सक्ने उपयुक्त पात्र भएको सबैजनाले महसुस गर्नुभएको छ र उहाँको सभापतित्वमा आजको पहिलो सम्मानित सदनको बैठक हुँदै गर्दा सबैमा उत्साह छाएको छ र यो व्यवस्थापिकाले आफ्नो अस्तित्व र जनताप्रति त्यो महसुस गराउने गरी काम गर्ने कुरामा सबैजनाले शुभकामना पनि दिनुभएको छ र सम्माननीय सभामुखज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
हिजोको मन्त्री परिषद बैठकमा जुन वैदेशिक सहायताको ऋण लिने भनेर मन्त्री परिषद बैठकबाट निर्णय भयो, आज सदनमा पनि त्यो कुरा उठेको छ, प्रतिपक्षबाट त्यो कुरा चाहिँ उठाउनु भएको छ। यहाँले कसरी हेर्नु भएको छ? अब त्यो ऋणै लिनुपर्ने अवस्था के हो? अब तपाईँहरूले पनि पहिला प्रतिपक्षमा हुँदाखेरि भर्खर सरकार बन्ने बित्तिकै तपाईँहरू 7-8 दिन भएको छैन, तपाईँहरूलाई ऋण लिन, वैदेशिक ऋण लिन किन मन लाग्यो भने तपाईँहरू आफै आवाज उठाउनुहुन्थ्यो। आज आफ्नै सरकारले यस्तो गर्दाखेरि यहाँलाई के भइरहेछ भन्नु?
राज्यका सबै निकाय जिम्मेवार हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरू पनि उत्तिकै जिम्मेवार भइदिनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो भन्ने कुरा हामीले भुल्नु हुँदैन र राज्य सञ्चालन प्रक्रियामा ऋण लिने कुरा, ऋण तिर्ने कुरा भनेको यो सरकारको नितान्त जिम्मेवारीको कुरा हो र यो निरन्तर चलिरहन्छ। कसले कति ऋण लियो र त्यो ऋणको कसरी सदुपयोग भयो कि दुरुपयोग भन्नेको प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर ऋण किन लियो, ऋण लिन पाइन्छ कि पाइँदैन भनेर प्रश्न उठाउनुभन्दा यो अविच्छिन्न उत्तराधिकारी भएको हुँदा उसको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। लिएको ऋण सदुपयोग भयो कि दुरुपयोग भयो भनेर प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। भनिन्छ नि, उखान छ नि नेपालीमा, यो ऋण लिएर घिउ खाने प्रचलनका कारण निकै दुःख भोग्नुपर्छ। विगतमा ऋण लिएर भ्रष्टाचार गर्ने र आफू र आफ्ना दलका कार्यकर्तालाई पोस्ने काम भएको हुँदै गर्दा नेपाली जनताले ठुलो दुःख पाएका हुन्। त्यसैलाई चिर्नको लागि, भ्रष्टाचारलाई निम्त्यान पार्नको लागि यतिखेर नेपाली जनताले 2/3 मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसको लागि सरकारले आफ्ना काम गर्न, बाचा गरे अनुसार काम गर्न सुरु गरिसकेको कुरा यहाँलाई जानकारी छँदैछ, अवगत छँदैछ।
सडक चाहिँ अब खाली खाली हुन्छ, किनकि सडकमा उठ्ने आवाजहरू, यो सडकमा यो जो जो मान्छेहरू, जो जो व्यक्तिहरू सडकमा सङ्घर्ष गरिरहनु भएको थियो तिनै व्यक्तिहरू सडक सदनमा आइसक्नु भएको हुनाले सम्भवतः तपाईँले सडकमा आएर आवाज उठाउनु पर्ने दिनको अन्त्य गर्ने हामीले प्रयत्न गर्नेछौँ। यति नै हो, धन्यवाद।
अहिले अब यो सरकारको काम कारबाहीले कसरी लिनु भएको छ?
होइन, सरकार काम गरेर अगाडि बढिरहेको छ, हामी सन्तोषजनक छौँ। हामी आफै सरकारकै दल भएको हुनाले अगाडि बढिरहेका छौँ। बिस्तारै बिस्तारै गियर अप हुँदैछ, डाउन कहिले पनि हुँदैन, ढुक्क हुनुहोस्।
अब जसरी प्रमुख प्रतिपक्ष दल एमाले चाहिँ आरोप पनि लगाएको छ, यो सरकार चाहिँ नेपालीको होइन विदेशीको हो, त्यो एल्गोरिदम यताउता भनेको छ नि त तपाईँहरूलाई होइन?
नेपाली नागरिकलाई सोध्नुहोस् एकपटक गएर, ती नागरिकहरूले कहाँबाट भोट हाल्नु भएको हो? नेपाली नागरिकले भोट हालेको जनप्रतिनिधिहरूलाई नेपालीको होइन भनिरहँदा त उहाँले म त जुन हाम्रा मतदान गर्ने ती सम्पूर्ण नागरिकहरूमाथि नै गरेको अन्याय हो कि भन्ने मैले बुझेको छु।
अहिले जताततै केही त्यो अहिले सरकार पक्षकै सांसदहरूको पनि केही कुरा बिग्रियो भने एआईलाई दोष लाउने चलन छ।
छैन छैन, त्यस्तो छैन।
के छ यो,
हामी त्यस्तो गरेका छैनौँ,
तपाईँहरू पनि त्यही गर्नुहुन्छ होला होइन?
के रहेछ सोम सर?
हामी त्यस्तो गरेका छैनौँ। हामी जे छ त्यो।
अब गर्ने होला नि।
प्रतिपक्षले केही प्रश्नहरू पनि तेर्साएका छन्, तपाईँहरूको सरकारलाई लिएर, अहिलेको मन्त्रीहरूलाई पनि लिएर कतिपय कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ ती प्रश्नहरू चाहिँ जवाफ चाहिँ कसरी दिनुहुन्छ?
होइन, लोकतन्त्रमा प्रतिपक्षले मात्र होइन, जसले पनि प्रश्न गर्ने ठाउँ रहन्छ, त्यो प्रश्नहरू आइरहन्छन्। सरकारले आफ्नो काम कारबाहीमा कुनै पनि किसिमका विभेद नगरिकन अधिकतम न्याय हुने काम गर्छ भने प्रतिपक्षलाई आफ्नो प्रश्न गर्ने अधिकार छ। त्यो प्रश्नका उत्तरहरू पनि समय समयमा सरकार दिनेछ भन्ने कुरा मैले बुझेको
संसदीय दलका नेताले त आरोपै लाउनु भयो, विदेशीको सरकार हो यो, नेपालले बनाएको सरकारै होइन भनेर भन्नुभयो, एआईबाट बनेको सरकार हो भन्नुभयो, बारबरा फाउन्डेसन लगायत के के भन्नुभयो।
होइन। आरोप आरोप लाउनु र आरोप पुष्टि गर्नुमा धेरै फरक छ। आरोप लाउनु भनेको दुई शब्द बोलिदिनु हो। कुनै अमुक पात्र, कुनै अमुक संस्थालाई लिएर चाहिँ देशमा यत्रो 3 करोड जनताकोबाट आएको यो अभिमतलाई चाहिँ अपमान गरिदिन मिल्दैन। मेरो दुई शब्दले चाहिँ यो मतदाताले दिएको अभिमतै गलत हो भनेर भन्नु चाहिँ उचित होइन। संसदीय दलका नेताले त्यो कुरामा चाहिँ गम्भीर भएर अलिकति संयम राखेर कुरा गर्नुपर्ने थियो, त्यो राख्नु भएन जस्तो मलाई लाग्छ।
संसदको अनुभव
एकदमै हामी नयाँ छौँ, सिक्दैछौँ, अगाडि बढिरहेको छ संसद बैठकहरू।
सरकार अब हुन त 10 दिन मात्र भयो गठन भएको छ, तर जुन स्पिड समातेको छ अहिलेको मूल्याङ्कन गर्ने बेला त भएको छैन, तैपनि अहिलेसम्मको 10 दिनको काम कारबाही सरकारको कस्तो छ, कतिको स्पिड समातेको छ?
हजुर, छैन। सो अब हाम्रो सरकार एकदमै एक्सन ओरिएन्टेड छ। त्यही भएर अब 100वटा जुन हाम्रो सूची आएको छ बाहिर, द्रुत गतिमा सरकार बढेको छ, त्यसको लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यहाँहरूले पनि विशेष सहयोग गर्नुपर्छ। मिडियाहरूले चाहिँ अलिक धेरै अहिलेको सरकारलाई जुन अहिले काम गर्ने रफ्तारमा अगाडि बढेको छ, एक्सन ओरिएन्टेड भएर यहाँहरूले पनि सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ।
जुन किसिमले भिआइपीहरू पक्राउ परिराख्नु भएको छन्, के भन्नुहुन्छ यस विषयमा?
अब नीति र कानुनभन्दा माथि कोही छैन। अब योभन्दा बढी त म के बोलौँ ल।
जस्तै अहिले संसदमा पुग्नु भएको छ, तपाईँ एउटा फरक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब यो क्षेत्रको लागि चाहिँ तपाईँले के बनाउनु भएको छ, तयारी कस्तो गर्नु भएको छ?
तयारी हेर्नुहोस्, अब हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पछाडि पारेको समुदायको मुद्दालाई मैले अगाडि उठान गर्ने हो। नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, वैवाहिक समानताको कुराहरू, सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाको कुरा नै मैले बोल्ने हो विशेष गरी चाहिँ। अब मेरो समुदायको आफ्नो मुद्दा छँदैछ र जनताको मुद्दा, समाजको मुद्दा र आफ्नो क्षेत्र, म 9 नम्बर क्षेत्रबाट समानुपातिक प्रतिनिधिबाट आएको भएर चाहिँ मेरो आफ्नो क्षेत्रको समस्याहरू हुनसक्छ, खानेपानीको समस्याहरू हुनसक्छ, होइन, तपाईँको बाटोघाटो हुनसक्छ, यो सबै यथावत कुराहरू यो 5 वर्षभित्र गर्नुपर्छ भन्ने छ। मेरो योजना त्यही अनुसारको छ। 5 वर्ष हो, तर 25 वर्षको योजनाको अनुसार चाहिँ अगाडि बढ्ने प्लान छ।
यहाँको अनुभव कस्तो भइरहेको छ संसदको अनुभव?
यो पहिलो अनुभव हो र इतिहासमा पहिलो पटक म चाहिँ यो ट्रान्सजेन्डर समुदायबाट।
अर्को पार्टीको हुनु पर्यो। र त्यहाँ पनि अब 6 जना ब्यालेन्स छ नि, 6 जना ब्यालेन्समा चाहिँ एउटा समावेशिताको पनि हुनु पर्यो। त्यहाँ चाहिँ अब आर्यन हुनुहुन्छ बढी भने एउटा चाहिँ आदिवासीबाट महिला हुनु पर्यो।
ओके, हस्। महिला हुनु।
जनताले विश्वास गरेर भोट दिएर हामीलाई पठाएका छन्। हामीले जनताको आवाजहरू त्यहाँ गुन्ज्याउनु पर्यो र नेपाली जनताको लागि, नेपालको लागि, देशको लागि काम गर्नु पर्यो। त्यो जुनसुकै पदमा बसे पनि हाम्रो सबैको उत्तिकै भूमिका हुन्छ, तर आफूले गर्ने नगर्ने आफैमा निहित हुने कुरा हो। अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ। हामी सदनमा उठाउने पालो पाएन भने तपाईँहरू मिडिया, म मिडियालाई जहिले पनि दोस्रो सदन भन्छु। धन्यवाद।
जस्तो कि तपाईँलाई सभामुखमा हेरिएको थियो, पछि मन्त्रीका रूपमा पनि हेरिएको।
किनभने हेर्नु न, अहिले नयाँ युवाहरू छ, उहाँहरूले उसले पनि चान्स पाउनुपर्छ।
जनताले त्यसरी हेरेका छन्, जनताले हेरे।
जेनजीले ल्याएको यो आन्दोलन हो, म उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सभामुख झन् शालीन सानिन त्यत्रो पार्टी चलाउनु हुने उहाँलाई आउनु छ, मतलब एकदमै म त गर्व छ हाम्रो के अरे सभामुखप्रति पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन त मान्यज्यू अहिले सोध्ने समय त
त्यसै गरेर
सभामुख बन्न खोज्नु तपाईँले?
किन मैले चाहेकै होइन, त्यो पार्टीले डिसिजन गर्ने, पार्टीलाई को सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ होइन। मैले त उपसभामुखबाट पनि सभामुखको पदमा पनि त सम्हालेकै त हो नि होइन र। अनि
हुन त सोध्ने बेला अलि बेला भएको छैन होला दिदी।
तपाईँ त फेरि योग्य हो नि त, फेरि उपसभामुख चाहिँ त्यसरी तपाईँले चलाइराख्नु भएको अनुभव भएको।
योग्य होइन, योग्य अरू पनि भइहाल्छ नि, किन नहुने, अरू पनि योग्य भइहाल्छ नि। होइन, अनुभव भनेको मैले नयाँ कुरा पनि गर्न सक्छु। कुरा गर्नु अब जस्तो अब मैले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँले अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढे हो। अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ होइन। धन्यवाद।
हस्, धन्यवाद।